गरे, फ्रेन्च राइटर मोन्तेनले गरे र उनले भने मेरो चाहिँ लेखनको विषय म हुँ र उनले भने चाहिँ निबन्धलाई मेरो आत्मप्रकाशनको विधा भनेर भने। त्यो ईश्वरबाट चाहिँ फुत्काएर उनले चाहिँ मान्छेमा लग्नको लागि एउटा विधाको विकास गरे, जसलाई हामी चाहिँ निबन्ध विधा भनेर भन्छौँ। पूर्वमा पनि अब काव्य अनि नाट्यशास्त्र र गद्य भनेर चाहिँ प्रोज राइटिङ भनेर चाहिँ विधाको एउटा पनि विकास भएको देखिन्छ। हामी त्यसको बारेमा चाहिँ कुरा गर्दैछौँ। रोशन दाई, उज्यालो पुगेको छ नि होइन?
पुगेको छ उज्यालो, हामीले थप्ने हो उज्यालो।
यसै प्रसङ्गसँग चाहिँ म यो क्वेसनलाई जोड्न चाहन्छु। धेरै क्वेसनहरू हामी चाहिँ यहाँ छलफलमा राख्नेछौँ र तपाईँका केही जिज्ञासाहरू छन् भने हामी त्यसको बारेमा पनि छलफल गर्नेछौँ। र यो बुकहोलिक्सले र मिस्टर भूपेन्द्र खड्का, हाम्रो प्यारो भाइ, एकदमै चर्चित गीतकार, लेखक, सञ्चारकर्मी पनि हुनुहुन्छ उहाँ। उहाँले चाहिँ हामीलाई विषय दिनुभएको छ निबन्धको उज्यालो। निबन्धको उज्यालोलाई चाहिँ हामीले कसरी व्याख्या गर्ने होला, कसरी चाहिँ सबैको अगाडि चाहिँ स्पष्ट पार्ने होला, के चाहिँ भन्न खोजिएको होला, यसको अन्तर वस्तु चाहिँ के हो र यसको अन्तर सौन्दर्य चाहिँ के होला?
बुकिल, बुकाहोलिक्स भने के भने बुकिल है,
सरी, बुकिल,
पहिला त म बुकिलका भूपेन्द्रजीलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै यहाँ धेरै अग्रजहरू हुनुहुन्छ। पोखरा आउँदाखेरि मनमा एक खालको आनन्द आउँछ के सधैँ। अघि एकजना साथी भेट्नुभयो थोरै म, अनि तपाईँ त पोखराकै होइन त भन्ने, अनि मैले लालपूर्जामा त पोखरा छैन, तर पाटपूर्जामा त एकदमै पोखरै पोखरा छ भनेर होइन, किनभने मेरो स्कुल क्याम्पस वन विज्ञान अध्ययन संस्थान, मेरो ससुराली पनि पोखरामा भएको हुनाले पोखरा दोस्रो घर हो होइन। अब म आउँछु ब्रदर, यो हाम्रो सत्रको शीर्षक पनि निबन्धको उज्यालो छ के, अनि म पनि त्यो पढेपछि अलिकति उज्यालो भन्नेलाई नै पहिला अलिकति हामी बुझौँ न त, त्यसैबाट सुरु गरौँ भन्ने हाम्रो सल्लाह भएर पनि हो यो। अब यो उज्यालोलाई त अब हामीले खोज्ने नै हो, किनभने सायद स्थापित भइसकेका छैन होइन, हामीले खोज्ने हो, सामूहिक हिसाबले खोजौँ न त पाउला नि भन्ने भयो। तर कहाँ खोज्ने त भन्ने भयो कि मैले सोचेँ लोकेसन कता होला भन्दाखेरि, हुन त फेरि यो उज्यालो चाहिँ नि निबन्धको एकलौटी उज्यालो होइन, वाङ्मयकै उज्यालो हो, तर सत्र निबन्धको भएको हुनाले आज अलिक निबन्ध केन्द्रित भएर कुरा गर्छौँ होइन ब्रदर। मलाई लागेको लोकेसन चाहिँ नि विचारमै खोज्ने होला कि शैलीमा होइन होला भन्छु कि म। निबन्ध लेखनको शैली कला पक्षमा हामीले उज्यालो खोज्ने भन्दा पनि यसको विषयवस्तुमा अथवा निबन्धकारले आफ्नो धारणाहरू, आफ्नो विचारहरू कसरी राखेको छ त्यसमा खोज्ने होला कि भन्छु होइन। एउटा कुरा चाहिँ अब मैले अलिकति देखेको उज्यालो, अब अलिअलि चाहिँ नि हो कि होइन हो कि होइन भनेर पहिल्याउन खोजेको उज्यालो भन्छु, किनभने यो त हामी अभ्यस्त छैनौँ नि त, यो त भौतिक उज्यालो त होइन, जस्तो टर्च लाइटको उज्यालो, आगोको उज्यालो, घामको उज्यालो जस्तो कुरा त हामी गर्दै छैनौँ, अलिक वैचारिक उज्यालोको कुरा गर्दैछौँ होइन। त्यसकारणले निबन्धमा यदि अब विवेकपूर्ण खालको विचार आएको छ भने, सुल्झिएको विचार आएको छ भने सायद त्यसलाई हामीले एउटा उज्यालो मान्न सक्छौँ कि होइन। अर्को चाहिँ नि त्यस्तो उज्यालो जसले चाहिँ नि हामीलाई जीवनमा अगाडि बढ्नको लागि प्रेरणा दिन्छ, हौसला दिन्छ, ऊर्जा दिन्छ, लडेको बेला पनि फेरि उठ भन्छ होइन, त्यस्तो खालको विचारहरू झिल्काहरू छ भने त सायद त्यसलाई पनि हामीले उज्यालो मान्न सक्छौँ। अनि अघि पनि अलिकति कुरा आयो, यो जेन्डरको कुरा आयो नि। अब समाजमा भएका जति पनि विभेदपूर्ण व्यवहारहरू छ, सम्बन्धहरू छ, त्यसलाई अलिकति मानवीयकरण गर्ने, ह्युमनाइज गर्ने, त्यसले अलिकति मात्रै पनि हामीलाई केही प्रेरणा दिन्छ भने त्यो पनि त्यसको उज्यालो होला। र अर्को त अब प्रतिवादै गर्ने पनि हो, अन्याय र विभेदको विरुद्धमा प्रतिवाद गर्ने। अब यस्तै विषयवस्तुमा हामीले हेर्दाखेरि यी यी गुण भएको कुरा भयो भने सायद हामीले त्यसलाई निबन्धको उज्यालो भन्न सक्छौँ कि भन्ने लाग्छ। हुन अब पछि हामीले पनि भर्खरै भर्खरै नै यसो अलिकति त्यतातिर सोच्न थालेका हौँ। अब पछि यहाँहरूको पनि रायहरू के छ सोधौँला होइन। तपाईँलाई चाहिँ के लाग्छ ब्रदर? अब यो प्रश्न त तपाईँलाई पनि हो।
सर, के रोशन दाईको कुरासँग चाहिँ सहमति राख्दै मैले थप्ने कुराहरू चाहिँ दुई तिनवटा छ जस्तो लाग्छ दाई मलाई चाहिँ। मैले सुरुवातमै भनिहालेँ, मान्छेलाई केन्द्रमा राखेर चाहिँ म आफूलाई व्यक्त गर्नुपर्छ भनेर तपाईँले अघि प्रतिवादको कुरा गर्नुभयो नि, मोन्तेनले जुन उद्घोष गरेर त्यही अनुसार चाहिँ निबन्धको यत्रो विकास गरे, त्यो आफैमा प्रतिरोधको आवाज हो भन्ने लाग्छ। किन भन्दाखेरि ट्रिनिटीको चाहिँ भक्तिगानमा मात्रै रमाइरहेको साहित्यलाई उनले मान्छेमा लिएर आए, त्यो एउटा ठुलो फड्को थियो भन्ने लाग्छ मलाई। अनि अर्को चाहिँ मलाई लाग्ने थप कुरा, तपाईँको कुरासँग सहमति राख्दै चाहिँ मलाई थप्नु मन लागेको कुरा के भन्दाखेरि यसले चाहिँ प्रत्यक्ष संवादलाई ध्यान दिन्छ क्या। तपाईँले चाहिँ कथा लेख्नुभयो भने अरू पात्रहरूको मार्फत तपाईँले भन्न खोजेका कुराहरूलाई चाहिँ व्यक्त गर्नुपर्छ, पात्र मार्फत या घटना मार्फत या परिवेश मार्फत, होइन? तर यसमा चाहिँ तपाईँले सिधै डाइरेक्ट पाठकसँग चाहिँ संवाद गर्नुपर्छ, होइन? तपाईँले एउटा वैचारिक प्रस्ताव गर्ने हो। तपाईँले अघि विचारको कुरा गर्नुभयो नि, अब विचार प्रस्ताव गर्ने हो, त्यो विचारप्रति असहमति पनि हुनसक्छ पाठकहरूको। तपाईँको विचार र तपाईँको भावलाई चाहिँ सबैभन्दा कलात्मक र प्रभावकारी ढङ्गले, शैलीको कुरा त आइहाल्छ, तपाईँले चाहिँ विचार प्रस्ताव गर्ने। त्यस कारण एकदमै सोझो विधा भएको हुनाले चाहिँ यो बढी घुमाइ फिराइकन जुन हामी चाहिँ साहित्य रचना गर्छौँ या कला रचना गर्छौँ त्यसबाट चाहिँ यो अलिकति पृथक छ भन्ने लाग्छ। एउटा उज्यालो यो पनि हो जस्तो लाग्छ मलाई। अनि अर्को एउटा मलाई थप्न मन लागेको कुरा के चाहिँ हो भन्दाखेरि निबन्ध विधा एकदमै धेरै विषयहरू र शैलीहरूलाई चाहिँ प्रयोग गर्ने भूमि हो क्या। मेरो विचारमा निबन्धमा जति बढी प्रयोग सायद अरू विधामा चाहिँ सायद गर्न सकिन्न, सायद भन्ने शब्द मैले प्रयोग गरिरहेको छु। यद्यपि यहाँ धेरै कविहरू हुनुहुन्छ, आख्यानकार हुनुहुन्छ, म आफै पनि कविता आख्यान पनि लेख्छु, तर प्रयोगको चाहिँ एउटा एकदमै उत्कृष्ट प्लेटफर्म चाहिँ नि निबन्ध हो। तपाईँले एकदमै धेरै प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ निबन्धमा आख्यानको इलिमेन्टहरू राख्न सक्नुहुन्छ, तपाईँले निबन्धमा ड्रामाको इलिमेन्टहरू राख्न सक्नुहुन्छ, मोनोलगहरू राख्न सक्नुहुन्छ, संस्मरण राख्न सक्नुहुन्छ। त्यसकारण चाहिँ नि रोशन शेरचनको एउटा निबन्धमा चाहिँ यसलाई समाजवादी विधा भनेर चाहिँ उहाँले लेख्नुभएको छ। हिजो छलफल गर्ने बेलामा मैले चाहिँ त्यो कुरा बिर्सेछु भनेर भन्नुभएको थियो। इन्क्लुसिभ छ गौरीजी, यो चाहिँ धेरै विषयहरूलाई विधाहरूलाई चाहिँ यो भित्र चाहिँ समेट्न सकिन्छ। कार्ल एच क्लाउसले चाहिँ अब निबन्धको वर्गीकरण गर्ने बेलामा चाहिँ काव्यात्मक निबन्ध, आख्यानात्मक निबन्ध, नाटकीय निबन्ध र तार्किक निबन्ध भनेर चाहिँ वर्गीकरण गर्नुको कारण पनि दिएको छ। त्यसकारणले यो एकदमै धेरै प्रयोगशील भूमि हो भन्ने मलाई लाग्छ। तपाईँ एकदमै धेरै प्रयोगशील चिन्तन गर्नुहुन्छ भन्दाखेरि निबन्ध भने निबन्ध चाहिँ एउटा बेस्ट प्लेटफर्म हो भन्ने मलाई लाग्छ। अनि शैलीको कुरा त आइहाल्छ फेरि पनि, विचार त प्रदान हुँदै हो, तर त तपाईँले चाहिँ नि सबैभन्दा बढी प्रभावकारी ढङ्गले चाहिँ भन्नको लागि त तपाईँसँग आफ्नो एउटा शैली पनि चाहिन्छ, छुट्टै सिग्नेचर पनि चाहिन्छ। त्यो सिग्नेचरको खोजी गर्नको लागि पनि यसले चाहिँ नि धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने मलाई लाग्छ। सम्भवतः निबन्धका उज्यालाको कुरा गर्दाखेरि त्यही पाटोलाई चाहिँ समात्दाखेरि ठिकै हुन्छ होला दाइ।
यसमा मलाई त्यो अलिकति यसमा म थोरै विस्तार गर्छु। त्यो धेरै प्रयोग किन हुन्छ होला निबन्धमा भन्दाखेरि त्यो यसको मुक्त शैलीले, किनभने एकदम खुकुलो विधा हो नि त यो, होइन, निर्बन्ध भन्छ आजभोलि। त्यस कारणले विधागत हिसाबले निबन्धले तपाईँलाई जहिले पनि welcome गर्छ क्या। नवप्रवेशीलाई चाहिँ नि निबन्धले एकदम welcome गर्छ, किनभने यति फराकिलो छ यो, यति खुकुलो छ, निर्बन्ध छ। तपाईँले त्यहाँ ठुलो मैदान पाउनुहुन्छ कि, अब मैदान पनि सायद अब त्यो अलि शब्द चयन त्यति उपयुक्त भएन, ठुलो होइन स्पेस पाउनुहुन्छ। एउटा कारण त्यो पनि होला, त्यही कारणले धेरैले यसमा प्रयोग गर्छ होइन। अर्को चाहिँ एउटा चाहिँ तपाईँको कुरामा म थप्छु, म एकदमै सहमत छु। आजभोलि हामीलाई, म अलिकति पर्यावरणतिर, हामी दुवै निबन्धमा पनि अलिकति पर्यावरण केन्द्रित, अब त्यसको जग त फेरि सँगसँगै कविता यात्रा सर्वभक्त दाईहरूसँगैकै त्यो एउटा परम्पराबाट पनि हामी आएका हौँ। 2053 सालतिर होला सायद, अब एक दुई वर्ष त तलमाथि होला। मान्छेलाई मात्रै केन्द्रमा राखेर गरिएको साहित्यहरू मलाई आजभोलि एकदम साँगुरो लाग्छ कि, हामीलाई साँगुरो लाग्छ होइन। हामी त यो इकोसिस्टमको एउटा अंश हो, त्यस कारणले हामीले हामीलाई त समेट्ने नै समेट्नु त पर्यो, तर त्यतिमा सीमित नभएर मानवेतर होइन, र सकिन्छ भने अझ त्यसलाई भरथेक गर्ने यो प्राकृतिक वातावरण, यो नेचुरल इन्भाइरोमेन्ट, त्यसको त्यतिसम्म दृष्टि राख्ने, अब लेख्न त जति सकिन्छ लेख्ने होइन। त्यो खालको फैलावट लिएर लेख्न सक्यो भने बल्ल त्यसको चाहिँ नि अर्थ रहन्छ। होइन, जहिले पनि मान्छेको समाज, मान्छेको समाज, मान्छेको समाज एकदमै ह्युमन सेन्ट्रिक भयो भने प्रकृति छुट्छ हेर्नुहोस् होइन। अनि प्रकृति छुट्दाखेरि के हुन्छ भने प्रकृति त हाम्रो लाइफ सपोर्ट सिस्टम हो नि त फेरि होइन। त्यस कारणले त्यो सिस्टमै छुट्छ क्या। त्यस कारणले हामी त्यस्तातिर पनि अलिअलि कहिले कहिले हामी चर्चा गर्छौँ, छलफल गर्छौँ होइन। त्यस कारणले यो दुईवटा कुरा चाहिँ उज्यालो नै हो पक्कै, यो एकदम निकै चहकिलो उज्यालो जस्तो लाग्छ।
संरक्षण कविता आन्दोलनको कुरा आयो र दाइले चाहिँ मेन्सन गरिसक्नुभयो। 2055 सालमा जोमसोममा गएर सरुभक्त दाईको संयोजकत्वमा नेतृत्वमा हामीले चाहिँ 5 बुँदे घोषणापत्र सुरु गरेका थियौँ र हामी गाउँ गाउँमा जाने अनि त्यहाँको गाउँको परिवेशलाई, उनीहरूका सुख दुःखहरूलाई, संस्कृतिलाई चाहिँ कविताका विषय र बिम्बहरू बनाएर कविता लेख्न सुरु गऱ्यौँ। त्यो समयदेखि नै मलाई लागेको कुरा वसुधैव कुटुम्बकम जुन हाम्रो चाहिँ नि एउटा मन्त्रवाक्य छ, भन्न चाहिँ वसुधैव कुटुम्बकम भनिएकै छ हाम्रो उपनिषदहरूमा, तर त्यसलाई हामी चाहिँ कति फलो गर्न सक्यौँ त्यो फेरि अर्को बहसको विषय होला। तर चाहिँ वसुधैव कुटुम्बकमले त मान्छेलाई केन्द्रमा राख्दैन, प्रकृतिलाई केन्द्रमा राख्छ। यो चराचर जगतमा भएका एकदमै स्मल एउटा मान्छे भनेको एउटा इन्टिटी मात्रै, एउटा सामान्य चाहिने जनावर मात्रै हो भन्ने अर्थमा हामीले हेऱ्यौँ भने त्यो बढी प्रगतिशील कुरा हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। एउटा कुरा चाहिँ यहाँ जोडिहालौँ, 2048 सालदेखि मोटामोटी 2054-55 सालसम्ममा चाहिँ म पोखरामै थिएँ र मेरो चाहिँ सुरुवात भएको कविताबाट हो। अलिकति निबन्धमा प्रवेश गर्न खोजेको। हामी चाहिँ कविता लेख्थ्यौँ। पोखरेली युवा सांस्कृतिक परिवारले चाहिँ हरेक महिनाको पहिलो शनिबार या अन्तिम शनिबार, पहिलो शनिबार, राइट, अनि सबभन्दा काव्य सन्ध्या गर्थ्यो। अनि कविता त्यो काव्य सन्ध्यामा चाहिँ हामी कविता, फ्रेस कविताहरू लगेर सरुभक्त दाई, प्रकट पकेनी शिव, विनोद गौचन, हरिदेवी कोइरालाहरूको अगाडि, तीर्थश्रेष्ठ दाई अभियसली उहाँहरूको अगाडि चाहिँ सुनाएर हामी चाहिँ उहाँहरूको प्रतिक्रिया सुन्न एकदमै इच्छुक हुन्थ्यौँ। भनेको त्यो बेलामा हाम्रो चाहिँ नि सङ्घर्ष भनेको काव्यलाई कसरी राम्रो बनाउने भन्नेमा थियो। त्यही बिचबाट अचानक उछिट्टियो एकजना कवि। उहाँले शब्दहरूको देश भन्ने कविता सङ्ग्रह निकाल्नुभयो, रोशन शेरचनको कुरा गर्दैछु म चाहिँ। तर उहाँ चाहिँ अचानक त्यहाँबाट चाहिँ उछिट्टिएर निबन्धतिर लाग्नुभयो। अनेस्टली स्पिकिङ मैले त्योभन्दा अगाडि चाहिँ सिरियसली यो निबन्ध विधालाई चाहिँ मैले प्रेम गर्दिनँ थिएँ। मधुपर्क पढ्थेँ, गरिमा पढ्थेँ, त्यहाँ चाहिँ नि आएका निबन्धहरू मैले चाहिँ स्किप गर्थेँ दाइ। मेरो रुचि चाहिँ नि कि कवितामा हुन्थ्यो कि चाहिँ कथाहरूमा हुन्थ्यो। कथा त हाम्रो रगतमै छँदैछ, युवाल नोआ हरारीले चाहिँ हामीलाई ठुलो कुरा दिएकै छन् होइन। तर उछिट्टिएर गएको त्यो मान्छेले चाहिँ बुधबारमा छापेका या अरू पत्रिकाहरूमा छापेका निबन्धहरू मैले पढ्न सुरु गरेँ र मलाई पनि लाग्यो ओहो यो त गजबको विधा रहेछ होइन। त्यसकारण चाहिँ मैले भन्न खोजेको कुरा, मलाई निबन्धमा ल्याउनको लागि चाहिँ कोही एकजना व्यक्तिले चाहिँ काम गरेको छ भने त्यो चाहिँ रोशन शेरचन हो। त्यसकारण दाइ मैले सार्वजनिक ठाउँमा यो कुरा भनेको थिइनँ, आज भने thank you so much. मलाई चाहिँ यस्तो महत्त्वपूर्ण विधामा, अरू विधाहरू पनि धेरै महत्त्वपूर्ण छन्, आफ्नो ठाउँमा छँदैछ, तर दाइ मलाई चाहिँ लागेको नि अब हामीले चाहिँ निबन्ध यात्रामा चाहिँ लाग्दै गर्दाखेरि धेरै त सुखहरू पाएको छौँ होइन। एरिस्टोटलले क्याथार्सिसको प्रक्रिया नै भनेर भने होइन, नाटकहरू किन हेर्थे मान्छेहरूले भन्दाखेरि, किन भन्दाखेरि त्यहाँको दुखान्त नाटक हेरेपछि उनीहरूको चाहिँ मनोवैज्ञानिक ट्रिटमेन्ट हुन्थ्यो, हिल्ड हुन्थ्यो उनीहरू। सर्वभक्त दाई चाहिँ नि लेखनलाई चाहिँ पेन किलर भनेर भन्नुहुन्छ, मलाई मजा लाग्छ। म चाहिँ मनोचिकित्सक भनेर भन्छु, मोटामोटी त्यही हाम्रो चाहिँ एरिस्टोटलको लाइनमै छ जस्तो लाग्छ, किनभने हामीलाई हिल्ड हुन्छ, त्यसले क्याथार्सिस गर्छ। दुःखहरू पनि छन् नि दाइ होइन। त्यो निबन्ध लेखनका दुःखहरूको, सङ्घर्षहरूको र सकसहरूको बारेमा अलिकति कुरा गरौँ न, रोचक नै होला जस्तो लाग्छ मलाई चाहिँ।
होइन, छन् नि त, अब जिन्दगीमा दुःखहरू छन्, अब निबन्ध पनि जिन्दगीभन्दा पर त छैन नि त। त्यही हुनाले जीवनका दुःखहरू, सङ्घर्षहरू, कठिनाइ, चुनौतीहरू साहित्यमा पनि आउँछ, त्यही कारणले निबन्धमा पनि आउने भयो होइन। अब अघिको एउटा चाहिँ नि कविताबाट उछिटिएर भन्ने मलाई शब्द त मन पर्यो, हो पनि त्यो सौभाग्य एउटा भयो कि मेरो, किनभने कविता असफल भयो अनि त्यसपछि अर्को विधामा ट्राई गरौँ भन्ने भयो नि त। त्यति बेला दुःख लाग्यो होइन। एउटा के भयो भन्दाखेरि
यो कुरा एकैछिन दाइ, यो कुरा चाहिँ निबन्धकारले भन्छ, किनभने निबन्धको सबैभन्दा बलियो हतियार कसैले चाहिँ मलाई सोध्छ भने एउटा आत्मप्रकाशन त हुँदै हो, मन्दिरले भनिदिइहाले, तपाईँलाई अभिव्यक्त गर्न पाउनुहुन्छ, जस्तो सुकै होस् अभिव्यक्त गर्न पाउनुहुन्छ।
र तपाईँको चुनौती चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ कति इमान्दार हो, त्यो चाहिँ नि धेरै महत्त्वपूर्ण कुरा हो। यो कुरा जुन म चाहिँ कवितामा असफल भएँ, अब होला त्यसको विमर्श चाहिँ हामी छुट्टै ढङ्गले गर्न सक्छौँ, एउटा निबन्धकारले चाहिँ भन्न सक्छ। Thank you Bhim भाइ।
होइन, अब एज अ लेखकको हिसाबले चाहिँ नि मेरो कविताले जति राम्रो लेखिनु पर्थ्यो मैले लेख्न सकिनँ, अथवा जति पाठकले रुचाउँथे रुचाएन भन्ने सेन्समा होइन। अनि भएन अब यो विधा चेन्ज गर्नुपर्छ भनेर गएँ, त्यो एउटा पाटो निबन्ध। तर अब दुःख त छ होइन। अब दुःख केमा होला भन्दाखेरि सोध्छु कि म पनि कहिले कहिले अलिक बढी नै सोचिन्छ, अब त्यो रचना गर्भमा छ कि अथवा लेखन प्रक्रियामा छ भनेर सोध्छु कि कहिले कहिले हामीलाई दुःख दिन्छ नि त हामी लेखकहरूलाई, किनभने अघि पनि भर्खरै कुरा आयो नि, मलाई थिचिरह्यो फिजीमा चाहिँ नि त्यहाँ एउटा नेपाली पनि छ भन्दाखेरि त्यो थिच्ने जुन हुन्छ नि त, त्यो गड्यो कि खिल एउटा विषयले होइन अथवा बिम्बले, अब त्यसलाई चाहिँ नि नलेखेसम्म त उत्रिँदैन नि, त्यस्तो खालको हुन्छ, त्यो सबै विधामा हुन्छ, मेरोमा पनि छ होइन। अब त्यसलाई दुःखै म अलि भन्दिनँ, त्यो एउटा अब त्यो चाहिँ म रोमाञ्चित पनि भएको अलिकति छक्क परेको इन्सिडेन्ट चाहिँ छ। मैले त्यो मेरो हजार मुजा एउटा आकाश भन्ने निबन्धमा लेखेको छु कि मेरो बजै चाहिँ नि तातो पानी म्याग्दी, तपाईँहरू मुस्ताङ जानुभएको छ भने तातो पानीको कुण्ड छ नि त होइन, त्यहाँ मेरो जन्म त्यहाँ भएको हो, मेरो बजै त्यहाँ बस्नुहुन्थ्यो हिउँदमा, मुस्ताङबाट हिउँदमा थकालीहरू त बसाइसराई गरेर आउने हो नि त। अनि त्यहाँ मेरो बजैको चाहिँ नि एउटा भट्टी थियो कि मेरो बुवाको आमाको, सायद चाहिँ नि वर्ष 44 हो कि 45 हो, ठुलो बाढी आयो त्यति बेला कालीगण्डकीमा। अनि तातोपानीको केही घरहरू बगायो, मेरो बज्यैको घर पनि लग्यो कि त्यसले। अनि त्यसपछि गाविसले चाहिँ नि एउटा पर्ती जग्गामा त्यहाँ जो जो विस्थापित भएको छ दिउँसो आएको हुनाले।